साथीहरू, सुनमा इन्भेस्ट गर्ने सोच्नु भएको छ भने यो भिडियो तपाईँको लागि हो। अहिले सुनको भाउ अत्याधिक मात्रामा बढिरहेको छ। सुनको मूल्य अहिले कति पुगेको छ थाहा छ तपाईँलाई? सुनको मूल्य 1,34,000 पुगेको छ आजको मितिमा 2080 चैत 30 गतेको दिन। आज 2080 चैत 30 गतेको दिन सुनको मूल्य 1,34,000 पुगेको छ। यो समयमा सबैलाई लागिरहेको होला सुनमा इन्भेस्ट गरेको भए आज म धनी हुन्थेँ, आज म सम्पन्नशाली हुन्थेँ सुनमा इन्भेस्ट गरेको भए। के सुनमा इन्भेस्ट गर्नु साँच्चीकै उचित छ त? के सुनमा इन्भेस्ट गरेर साँच्चीकै धनी बन्न सकिन्छ? सुनमा इन्भेस्ट गरेर हामी फाइदा लिन सकिन्छ, हामी प्रफिट कमाउन सकिन्छ? हो, आज हामी यसकै विषयमा कुरा गर्छौँ। तपाईँहरूलाई बिजनेस सम्बन्धीका कुराहरू बुझ्नु छ, बिजनेस सम्बन्धीका भिडियोहरू जान्नु छ, भिडियोहरू हेर्न चाहनुहुन्छ र बिजनेसमा इन्ट्रेस्ट राख्नुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँ पनि के सुनमा इन्भेस्ट गर्ने सोच्नु भएको छ भने तलको कमेन्ट बक्समा गएर कमेन्टमा सुनमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहन्छु र चाहनुहुन्न भने सुनमा इन्भेस्ट गर्दिनँ भनेर किन गर्नुहुन्न पनि लेखिदिनुहोस् कि तपाईँको कमेन्टले अन्य इन्भेस्टरहरूलाई पनि सजेसन मिलोस्। अब कुरा गरौँ सुनको मूल्य। सुनको मूल्य चाहिँ 1,34,000 आजको मितिमा छ। तर थाहा छ तपाईँहरूलाई 2008 जनवरी 19, 2008 जनवरी 19 गते हिमालयन टाइमले एउटा न्युज प्रकाशन गरेको थियो, त्यो पनि सुनको मूल्यलाई लिएर, सुनको भाउ कुन हिसाबले बढिरहेको छ, मूल्य कुन हिसाबले बढिरहेको छ भन्ने कुरालाई लिएर हिमालयन टाइमले न्युज राखेको थियो, जसमा 18,220 रुपियाँ सुनको मूल्य थियो। त्यो पनि अत्याधिक बढेको अवस्थामा सुनको मूल्य अत्याधिक बढ्यो भनेर हिमालयन टाइमले न्युज हालेको थियो 2008 जनवरी 19मा। आज 2024 अप्रिल 12, यानि कि तपाईँको 16 वर्षपछि सुनको मूल्य चाहिँ अहिले तोलामा 1,34,000 तोलाको छ भने अनि 10 ग्रामलाई चाहिँ 1,14,885 रुपियाँ छ। अब हेरौँ तपाईँको 16 वर्षमा यसको टोटल रिटर्न चाहिँ कति आयो त, प्रफिट कति भएको छ त? यदि कसैले 2008 जनवरी 19 को दिन चाहिँ हिमालयन टाइम्समा प्रकाशन भए अनुसारले 18,220 रुपियाँको हिसाबले चाहिँ उसले इन्भेस्ट गरेको हुन्थ्यो भने 2008मा त्यसले 18,220 रुपियाँ इन्भेस्ट गरेको हुन्थ्यो भने आजको मितिमा आउँदाखेरि चाहिँ त्यसले टोटल 96,665 रुपियाँ चाहिँ प्रफिट कमाइसकेको हुन्थ्यो। त्यो बेलामा 18,000 इन्भेस्ट गरेको मान्छेले आजको डेटमा 16 वर्षपछि आउँदा 96,000 इन्भेस्ट गरेको हुन्थ्यो। सरसर्ती हेर्दाखेरि यो एकदमै प्रफिट पनि देखिएको छ। तर हेरौँ यसरी एकचोटि यसलाई हिसाब गरेर हेरौँ, यो 96,665 रुपियाँ चाहिँ कति प्रतिशतले वृद्धि भएको छ त, कति प्रतिशतले यसको बढेको छ मूल्य, यो विषयमा हेरौँ। यसको चाहिँ टोटल हिसाब गर्दाखेरि 96,665 रुपियाँलाई चाहिँ हामीले चाहिँ कम्पाउन्डिङको हिसाबले चाहिँ गर्दाखेरि चाहिँ 12.03% चाहिँ यसको चाहिँ प्रत्येक वर्ष चाहिँ बढिरहेको रहेछ, मूल्य चाहिँ इन्भेस्ट आइरहेको रहेछ। कम्पाउन्डिङ गर्दाखेरि चाहिँ प्रफिट आएको रहेछ 12.03% चाहिँ प्रफिट आएको रहेछ हामीलाई यसको चाहिँ कम्पाउन्डिङ गर्दै जाँदा। अनि एउटा कुरा चाहिँ तपाईँहरूलाई कम्पाउन्डिङ भनेको के हो जस्तो लाग्ला। कम्पाउन्डिङ भनेको कतिपयले त जान्नुभएको पनि होला साथीहरूले, र नजान्नुभएका साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, कम्पाउन्डिङ भनेको तपाईँको साउमा चाहिँ ब्याज खप्टिँदै गएको, तपाईँको कोही चाहिँ इन्भेस्ट गर्नुभएको थियो, ब्याङ्कमा जम्मा गर्नुभएको थियो, जो ब्याङ्कमा जम्मा गरेपछि त्यसको इन्ट्रेस्ट आयो, ब्याज आयो, ब्याजलाई पनि त्यहीँ खप्टाउनु भयो। अनि फेरि अर्को वर्ष चाहिँ तपाईँको ब्याज आउँदाखेरि त्यो अघिल्लो वर्षको ब्याज र अनि तपाईँको साउलाई दुइटैलाई जोडेर दुइटैको चाहिँ ब्याज आउँछ। हो, त्यसरी चाहिँ कम्पाउन्डिङ हुँदै गएको, प्रत्येक वर्ष चाहिँ तपाईँको ब्याज त्यही साउमा खप्टिँदै गएको हो। यसको चाहिँ यसरी कम्पाउन्डिङ हुँदै जाँदाखेरि चाहिँ यो 96,000 चाहिँ तपाईँको प्रफिट हुँदाखेरि यसलाई चाहिँ हामीले ल कति जम्मा गरेको भयो, 18,000 कति जम्मा गरेको भए यदि 12% दरले चाहिँ कसैले हामीलाई इन्ट्रेस्ट दिन्थ्यो भने है, 12% दरले ब्याज दिन्थ्यो भने त्यो 18,220 रुपियाँ हामीले इन्भेस्ट गऱ्यौँ, 12%ले उसले चाहिँ हामीलाई इन्भेस्ट ब्याज दिन्थ्यो भने चाहिँ 96,665 रुपियाँ चाहिँ आउँदो रहेछ 16 वर्षमा। त्यसरी बुझौँ हामीले चाहिँ होइन। अनि यसले चाहिँ गर्दाखेरि चाहिँ 12% इन्भेस्ट गर्नु भनेको त अब सरसर्ती हेर्दा राम्रै हो, फाइदै छ। तर यो सुनमा 12% भनेको एकदम हाई हो भनेर चाहिँ भन्दिनँ, किनकि मान्छेले इन्भेस्ट गरेर है। इन्भेस्ट गरेर मान्छेले बिजनेसहरू गरेर बिजनेसमा या अन्य क्षेत्रबाट पनि 20%, 25%, 18% यो हिसाबले चाहिँ राम्रै प्रोफिटहरू कमाइरहेछन्। वर्षको 18%, 20%को दरले उसले चाहिँ फाइदा पनि गरिरहेका मान्छेहरू पनि छन् र गरी पनि रहेछन्। राम्रो राम्रो बिजनेसम्यानहरूले, इन्भेस्टरहरूले त्यसरी कमाइ पनि रहेछन्। तर तपाईँले होइन म इन्भेस्ट गर्दिनँ, कतै मैले इन्भेस्ट गरेर या बिजनेस गरेर म रिस्क लिन चाहन्न, म चाहिँ लगानी गर्छु छोड्छु, मलाई चाहिँ ठिक ठिकै आयो, मलाई राम्रै आयो हुन्छ भन्नुहुन्छ भने तपाईँको सुन पनि एउटा राम्रो प्लेटफर्म हो। सुनमा चाहिँ गोल्डमा इन्भेस्ट गर्नु राम्रो प्लेटफर्म हो, किनकि अहिलेको एभरेजमा हेर्दाखेरि चाहिँ 12%ले त तपाईँले त वार्षको 12%ले त फाइदा कमाइरहनु भएको रहेछ। फेरि सधैँ यही हुन्छ भन्न सक्दिनँ है। अहिलेको यो अहिले 16 वर्षको 2008देखिको 2024सम्मको नतिजालाई चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ थाहा पाएको। अब भोलिको दिनमा यो हिसाबले नबढ्न पनि सक्छ, के थाहा योभन्दा अझै राम्रो तरिकाले बढ्छ कि होइन, त्यो चाहिँ कुन हिसाबले बढ्छ भन्ने त न तपाईँलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ, अब मार्केट कुन हिसाबले जान्छ भन्ने कुरा। तर पनि सुनमा इन्भेस्ट गरेर चाहिँ केही न केही मात्रामा दिनको प्रत्येक दिन चाहिँ सुनको मूल्य चाहिँ बढिरहेको हुन्छ, किनकि सुनको एउटा लिमिट हुन्छ, सुनको वात्त घट्ने वात्त बढ्ने हुँदैन, एभरेजमा उसको बढिरहेको हुन्छ सुनको मूल्य, तपाईँलाई घाटा चाहिँ हुँदैन सुनमा इन्भेस्ट गरेर। अनि इन्भेस्ट गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने कुरा आउँछ। इन्भेस्ट गर्दाखेरि कतिपयले कसरी गर्न खोज्छन् भने अहिले मैले सुनमा इन्भेस्ट गर्छु, मैले चाहिँ एक तोला सिक्री किन्छु र लगाउँछु, अबको 10 वर्षपछि चाहिँ बेच्छु। अझ महिला दिदीबहिनीहरूले जसलाई गहना चाहिँ अत्याधिक मनपर्छ, उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने अझ मैले झुम्का किनेर लगाउँछु, झुम्का बनाउँछु लगाउँछु, 10 वर्षपछि चाहिँ बेच्छु। त्यो तरिकाले बेच्नुभयो भने त्यो तपाईँको चाहिँ अलिकता घाटा हुन जान्छ। घाटा चाहिँ हुँदैन, तर तपाईँले यतापट्टि इन्भेस्ट गरे भन्दा यो तरिकाले घाटा हुन्छ। कसरी हुन्छ भने इन्भेस्ट गर्दाखेरि इन्भेस्टरले चाहिँ कसरी सोध्छ भने जति सक्दो नाफा कमाउने हिसाबले सोध्छ। तपाईँको त्यसरी गरगहना दिएर कुनै आकार दिएर तपाईँले त्यो सुनलाई चाहिँ तपाईँले बनाएर राखेर केही समयपछि बेच्नु भने त्यसको ज्याला खर्च चाहिँ त्यहीँ जोडिन्छ। तपाईँकोमै तपाईँले जुन सुन बनाउनु भयो, जुन गहना बनाउनु भयो, त्यसमा चाहिँ ज्याला खर्च जोडिन्छ, जर्तीको जोडिन्छ, जसले गर्दाखेरि भोलि बिहान तपाईँले बेच्दाखेरि यो जर्ती ज्याला प्राइस घटाएर उनीहरूले खरिद्छन् भोलि बिहान तपाईँको सुन बेच्दाखेरि, जसले गर्दा तपाईँलाई चाहिँ अलिकता असर पर्न जान्छ यसमा। तर तपाईँले यसमै के गर्न सक्नुहुन्छ भने सुनको चाहिँ डल्लो पाइन्छ, कुनै बिस्कुट फर्ममा हुन्छ, कुनै चारपाटेमा या गोलो हुन्छ हैन, आफ्नो आफ्नो आकारमा हुन्छ। सुनको तपाईँले डल्लोलाई नै एउटा त्यो सुनको डल्लोलाई नै तपाईँले चाहिँ कुनै पनि आकार नदिकन त्यसमा ज्याला सेला केही नलाइकन प्योर सुनलाई चाहिँ च्याप्प त्यो डल्लोलाई चाहिँ तपाईँले किन्न सक्नुहुन्छ र तपाईँले त्यसलाई राखेर केही समयपछि 10 वर्ष 15 वर्षपछि त्यसलाई बेच्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने पनि तपाईँलाई त्यहाँबाट फाइदा हुन्छ। यता गहना बनाएर भन्दा त्यहाँबाट तपाईँलाई फाइदा हुन्छ। राख्न त राख्ने, डल्लो लिएर जाने, कहाँ लिएर जाने त भन्ने कुरा आउँछ। कहाँ लगेर राख्ने? तपाईँले घरमा राख्नु भने त रिस्क हुन्छ, तपाईँलाई रिस्क हुन्छ, गाह्रो हुन्छ घरमा, अनि हराउन सक्छ, चोरी हुनसक्छ। कसरी गर्ने त त्यसलाई? त्यो गर्नको लागि चाहिँ तपाईँले ब्याङ्कको लकरमा लगेर राख्न सक्नुहुन्छ। उसले केही मात्रामा ज्याला लेख्छ, फी लेख्छ उसले राखिदिए बापत होइन, धेरै खासै धेरै छैन, थोरै थोरै ज्याला लेख्छ। तपाईँले चाहिँ सुनलाई ब्याङ्कको लकरमा लगेर 10 वर्ष 15 वर्षको लागि त्यहाँ तपाईँले राखेर 10 वर्ष 15 वर्षपछि उक्त सुनलाई बेचेर तपाईँले चाहिँ प्रोफिट कमाउन सक्नुहुन्छ, जहाँबाट तपाईँलाई राम्रो मुनाफा हुन्छ। तपाईँले जग्गामा पनि गर्न सक्नुहुन्छ, प्लेटफर्महरू पनि गर्नुहुन्छ, सेयर मार्केटहरू आइपिओहरूमा पनि भर्न सक्नुहुन्छ। आइपिओ पनि एउटा राम्रो प्लेटफर्म हो। आइपिओबाट पनि तपाईँलाई राम्रो मात्रामा राम्रो प्रोफिटेबल हुनसक्छ, राम्रो पर्सेन्टेजमा प्रोफिट हुनसक्छ आइपिओबाट पनि। सेकेन्डरी मार्केटमा तपाईँलाई त्यति नलेज छैन भने नघुस्नुहोस् होइन। तपाईँ खेलाडी हो, तपाईँलाई राम्रो नलेज छ त्यो कम्पनीको बारेमा, उसको बारेमा, मार्केटको बारेमा राम्रो जानकार छ भने तपाईँ सेकेन्डरी मार्केटमा पनि घुस्न सक्नुहुन्छ होइन। तपाईँलाई त्यति नलेज छैन भने चाहिँ तपाईँ आइपिओ गर्नुहोस्, त्यहाँबाट खासै रिस्क पनि हुँदैन। तपाईँले आइपिओ भरेर आइपिओबाट चाहिँ तपाईँले राम्रो प्रोफिट कमाउन सक्नुहुन्छ र यो भनेको राम्रो प्लेटफर्म पनि हो आइपिओ। सुनभन्दा आइपिओहरूबाट गर्नुभयो भने यताबाट अझ छिटो तपाईँ चाहिँ धनी बन्न सक्नुहुन्छ, अझ छिटो नाफा कमाउन सक्नुहुन्छ तपाईँले। तर लङ टर्मको लागि राख्छु मैले, लङ टर्मको लागि इन्भेस्ट गरेर छोड्छु, मैले रिस्क लिन चाहन्न भन्नुहुन्छ भने तपाईँसँग चाहिँ पैसा छन् भने तपाईँले चाहिँ सुनको डल्लो किनेर उसलाई ब्याङ्कको लकरमा राखेर केही समयको लागि राखेर 10 वर्ष 15 वर्षको लागि राखेर त्यसलाई चाहिँ त्यसरी पछि 10 वर्ष 15 वर्षपछि त्यसलाई बेचेर त्यसरी तपाईँले नाफा कमाउनु पनि सक्नुहुन्छ। तपाईँले यस्तै बिजनेस सम्बन्धीका भिडियोहरू जान्न चाहनुहुन्छ, बिजनेस सम्बन्धी नलेजहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ अनि साथमै रहेको बेल आइकनलाई पनि दबाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई नोटिफिकेसन आउँछ हाम्रो भिडियो आउने बित्तिकै। हामीले बिजनेस सम्बन्धीका यस्तै जानकारीहरू, बिजनेस गर्दाखेरिलाई तपाईँलाई आवश्यक पर्ने नलेजहरू हामीले तपाईँहरूलाई पुर्याउने कोसिस गरिरहेका छौँ। धन्यवाद।